नमस्कार, मेरो युट्युब च्यानल खुसी संसारलाई हेरेर बसिरहनुभएका आदरणीय दर्शकवृन्दहरू, म आज छुट्टै किसिमको एउटा भिडियो लिएर उपस्थित भएको छु। दर्शकवृन्द, समयमै आफ्नो काममा पुग्न नपाउँदा, समयमै आफ्नो काम नहुँदा कसलाई पो रिस उठ्दैन र? यस्तै प्रसङ्गले भरिएको एउटा सानो भिडियो क्लिप यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यो भिडियोमा देखिएको दृश्य काठमाडौँको बानेश्वर, पुरानो बानेश्वरदेखि मैतीदेवी जाने सडकको हो। अघिपछि सदा व्यस्त हुने भए तापनि विगतका केही दिनदेखि यो सडक अति व्यस्त हुन थालेको देखिएको छ। सदा प्राय अति व्यस्त रहने यस सडकमा हिजो आज भने गाडीको जाम हुन थालेको देखिन्छ। बिहानको 8:30 बजेदेखि लिएर 10:30 सम्म यो सडकमा अत्याधिक जाम लाग्ने गरेको कुरा यहाँहरू समक्ष जानकारी गराउँदछु। अति व्यस्त रहने यस चोकमा काठमाडौँको चाबेलदेखि र बानेश्वर शङ्खमूल जाने सडकदेखि लिएर सिनामङ्गल भीमसेन गोलादेखि पुरानो बानेश्वर हुँदै मैतीदेवी पुतली सडकसम्म जाने गाडीहरूको लर्को लागेको देखिन्छ। ट्राफिक लाइटको नियम पालना गरेर हिँड्नु पर्दाखेरि यस सडकमा अत्याधिक जाम हुने गरेको कुरा सडकमा हिँडिरहेका सवारी चालक तथा मोटरसाइकल चालकहरूले गुनासो गर्ने गरेका छन्। हुन पनि अति व्यस्त रहने यस सडकमा अत्याधिक सवारीहरूको चाप हुन थालेको देखिएको छ। यस सम्बन्धमा उपत्यका ट्राफिक महाशाखा 103 मा फोन गरेर बुझ्दाखेरि उहाँबाट सडक लाइटको परीक्षण भइरहेको कुरा जानकारी गराउनु भएको थियो। उक्त चोकको सडक लाइटको प्रयोग नगरिएको दिन सडकमा जाम प्राय कम हुने कुरा स्थानीय बासिन्दाहरू बताउनुहुन्छ। पछि सिनामङ्गलबाट करिब 8 मिनेटमा पुतली सडक पुगिने अवस्थामा यो समयमा 8 मिनेट त के आधा घण्टा पनि बढी लाग्ने गरेको सवारी चालकहरूले बताउनुहुन्छ। यही अवस्था दिनहुँ रहने हो भने अब वैकल्पिक मार्गको प्रयोग गर्न पनि सोच्नु बेला भइसकेको अवस्था छ। यो गराउन चाहन्छु कि अब हामी बिहान समय 8:30 बजेदेखि लिएर 9:30 10 बजेसम्म पुरानो बानेश्वरको चोकको बाटोको सट्टा अरू कुनै वैकल्पिक मार्ग अपनाएर हिँड्यौँ भने अवश्य पनि आफ्नो काममा चाँडै पुगिने यहाँहरू समक्ष जानकारी गराउँदछु। उक्त समयमा पुरानो बानेश्वरको भीमसेन गोलादेखि मैतीदेवी चोकसम्मै लामो जाम हुने गरेको बेहोरा यहाँहरू समक्ष जानकारी गराउँदछु। उक्त अफिस टाइममा यहाँहरू सो बाटो प्रयोग गरी काममा जाँदै हुनुहुन्छ भने कृपया एकपटक सोच्नुहोस् र आफ्नो वैकल्पिक मार्ग प्रयोग गरी आफ्नो काममा पुग्नुहोस् भन्न चाहन्छु। अफिस टाइमको समयमा उक्त मार्ग प्रयोग गरिरहनुहुने सवारी चालक, सम्पूर्ण सवारी चालक साथीहरूलाई यो भन्न चाहन्छु कि अगाडि पछाडि तपाईँको कुनै साइडबाट एम्बुलेन्स अथवा बिरामी बोकेका अन्य सवारी साधनहरू त आइरहेका छैनन्। यदि छन् भनेदेखि उक्त साधनहरूलाई सकेसम्मको प्राथमिकता दिई तपाईँहरूले सवारी साधन पास गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मुख्य सडकहरूभन्दा यो सडक केही साँघुरो भएको र धेरैतिरबाट गाडीहरू पास गर्नुपर्ने हुँदा धेरै समय लाग्ने हुनाले उक्त समयमा सो स्थानबाट बिरामी लिएर हिँड्ने सवारी, बिरामी बोकेका सवारीहरू तथा अन्य इमर्जेन्सीमा गुड्ने सवारी साधनहरूलाई पनि वैकल्पिक मार्ग प्रयोग गरी सकेसम्म छिटो र सुविधा दिनुहुन समेत हार्दिक अनुरोध गर्दछु। लाइटको सेटिङ नहुन्जेलसम्मका लागि यहाँहरूले वैकल्पिक मार्ग प्रयोग गर्न पनि सक्नुहुनेछ। तपाईँ हामी सवारी चालकले समयमै सानो ध्यान दिँदाखेरि बिरामी तथा अन्य इमर्जेन्सीमा गुड्ने सवारी साधनहरूले समयमै बाटो पाउने र समयमै बिरामी बचाउन सफल हुने र अन्य इमर्जेन्सी काम बन्ने हुँदा यसतर्फ सबैको ध्यान जान अति आवश्यक छ। उक्त समयमा दायाँ बायाँ सडकबाट आउने सवारी साधनहरूले आफ्नो पालो कुरेर पालोमा सवारी सडकमा निकाल्न हुन समेत हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण सवारी चालकहरूले समयमै संयमता अपनायो भने जस्तोसुकै परिस्थितिमा पनि चाँडोभन्दा चाँडो सडक पार गरिने बेहोरा समेत यहाँहरू समक्ष जानकारी गराउँदछु। यो भिडियोलाई हेरिसकेपछि एक आपसमा सेयर गरिदिनु हुन समेत यहाँहरू समक्ष आग्रह गर्दै आजको यस भिडियोबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।